होइन ए माग्ने, कता हो?
क्या रे माग्ने रे? को माग्ने?
अब तिम्रो नामै माग्ने त अनि।
के का माग्ने नि? निधारमा पैसा, यता गालामा पैसा, यता गालामा पैसा, खल्तीमा पैसा भयो मान्छे माग्ने हुन्छ? अब मैले नामै फेरिसकेँ बाउ।
के त नाम?
अब मेरो नाउँ माग्ने साउ।
माग्ने साउ।
त्यही भएर एकदम हेक्का राखौँ, माग्ने साउ।
कस्तो अचम्म, माग्ने पनि साउ पनि रे। काहीँ नेपाल एकै ठाउँमा माग्ने र साउ मिल्छ?
घरैमा खाने गुन्द्रुकै छैन, बाहिर सेकुवा छोइला। यही केटोको बेहोराले घर कि गैछे पहिला। देउराली बनेछ ढुङ्गा आएको, डर्केलाई मान्छ जुङ्गा आएको, काट्दिउँला बरो जम्मै, काट्दिउँला बरो जम्मै।
जम्मै जम्मै बकम फुसे।
हौ लाखे झुसे, के हो यो त पुरै अनि पैसै पैसा लगाएर अनि गाई जात्रा जत्तिकै छ त, के हो यस्तो?
यो के भयो भन्दाखेरि जसले पनि अब यस्तो कोट लाछ होइन, कोट लाएर हिँड्दाखेरि पनि माग्ने माग्ने भन्ने के, त्यो भएर मैले चाहिँ नामै फेरिदिने। अब
अब के राख्ने अब?
अब यस्तो पैसै पैसा बोकेर हिँड्ने भएपछि माग्ने साउ, माग्ने साउ भनेर नाम राख्ने मेरो विचार आयो।
हँसाउँछ हँसाउँछ,
एकैचोटि एक हलको मेलो नहाँसेन।
हँसाउँछ झुसेले। माग्ने पनि अनि साउ पनि।
माग्ने साउ।
औ यो नाम त म त भोलि बिर्सिन्छु त, कसरी सम्झ्यौ?
ए बिर्सिन सक्छ?
हो त अनि।
एकछिन है, मलाई बाटामा फेरि फ्याट्ट माग्ने भन्ने होइन नि त, माग्ने साउ भन्ने है त।
लु लु, अब के गर्न आँट्यो?
यो बिर्सेला भनेर लेखेर ल माग्ने साउ यो राखेर अर्को नलेखा चाहिँ 50 को नोट मलाई देऊ त्यसलाई। ल
हौ लाखे है, के के न ठुलो काम गरे जस्तो लाग्दो हो नि। के तिमीले चाहिँ यो विश्वयुद्ध जिते जस्तो लाग्यो यहाँ लेखेर पैसामा? यहाँ माग्ने साउ लेख्दैमा साउ हुने हो? हा यो कानमा के सिउरेको? बलम्बुको जात्रामा यो फुल सिउरे जस्तो हो नोट भनेको? बिना बित्ताको यो पैसामा लेखेर हेर त, केरेको छ लेखेको छ, कोही त नम्बर पो लेखिरहेको हुन्छ, प्रिय फोन गर, त्यसका बाद यो लभ लेटर हो। यो पैसा बनाउनुको लागि हाम्रो कति खर्च हुन्छ थाहा छ सरकारको? सरकारलाई हामीले दिने हो नि, सरकारले खर्च गरेर पैसा बनाउनुलाई पैसै पठाउने हो। यहाँ पैसा बिग्रियो कि बिग्रेन? यो बेरेर के गरेको बिग्रेन, भाँचिएन? यो पैसा राम्रोसँग राख्नु पर्दैन? विदेशमा त 19 फाउन्टेनदेखि नै पैसा यसरी भाँच्नेलाई त तुरुङमा हालेर जम्मै भाँचिदिन्छ। कसरी पैसा राख्नुपर्छ भन्ने ल हेरौँ त यहाँ। सर्लक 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 कहीँ लेखेको छ, केरमेट छ, हेरौँ त। आफूले सम्मान गर्दा पो पैसाले पनि सम्मान गर्छ, छैन कुच्याएर यहाँ हेरौँ त, भाङभोते के गरेको यस्तो?
हेर, मेरो यस्तो देउता जस्तो आमालाई मैले के चाहिँ भनिनँ होला नि। अरे मलाई त ल ल ल ल ल, यो मुखले त नि, म त यो मुखले त गर्नु मन लाग्छ।
अझै हान, अझै अझै पुगेन।
तपाईँ पनि मजाक नगर्नु न। आमा, हजुरलाई मैले जे जे भने पनि मलाई छोरी सम्झेर माफ गरिदिनुहोस् आमा। मबाट यस्तो गल्ती कहिले पनि हुँदैन।
के थाहा, पहिला पनि यस्तै भन्ने गरेको थियो।
हेर न, आमा पनि बटारिएको कुरा गर्छ। अब उसले मनैदेखि आमा भनेर भनेपछि तलमाथि के भयो भने त म जिम्मेवार छँदैछु नि आमा।
आमाको अस्तिदेखि टाउको दुख्यो भन्नुभएको होइन? आज हेल्थ पोस्टमा डाक्टर आउँछ अरे, म आमालाई जचाएर लिएर आउँछु।
पर्दैन।
जाउँ कि आमा?
हेर न आमा पनि यति राम्रोसँग बुहारीले जाउँ भनेपछि जाउँ न त अनि।
त्यही त, जाउँ।
अच्छा, होइन, म सपनामा छु कि क्या हो? होइन होइन, विपनामै छु। मान्छेले धैर्य गर्नुपर्ने रहेछ, यस्ता राम्रा दृश्य पनि यही आँखाले देखिँदो रहेछ। क्या बात छ है बुहारी नानी, क्या बात छ ल।
मैले जे जे भन्यो त्यही त्यही पुग्यो होइन त तिम्रो भरे?
हो गुरु पुगो, गुरु त हजुर त साँच्चै साक्षात भगवानै हुनुहुँदो रहेछ नि गुरु। अब गुरु हजुरलाई मसँग के छ र के दिन सक्छु र? एउटा यसो यो केराको कोसो खाइदिनु पर्यो गुरु।
अब बुढो मान्छेले छोडाएर खान सक्छु होला त, छोडाएर देऊ न त।
हस् गुरु।
अलि पाकेको केरा त ल्याउनु पर्छ, काँचो ल्याएर एकछिन पखाइ यो दाँत समातेर।
ल गुरु,
होइन के ट्वाँ परिरह्यो नि, कस्तुरीको दाँत हो क्या यो? यही दाँत लाएर त मलाई यति धेरै कुराहरू आएको, एकदमै शक्तिशाली दाँत हो क्या यो। एकछिन बोकेर आए म यो केरा खान्छु, स्वादले खाने विचार छ क्या आज मलाई। साह्रै मिठो केरा रहेछ कि अगर दिने जस्तो छ क्या बाउ।
यहाँ छ नि गुरु, अरू लिए हुन्छ नि।
सिकाइरहनै पर्दैन नि, लिइहाल्छ नि खदानन्द गुरुले।
बा त यतै पो आउँदै रहेछन्, के हार्ने होला?
एकछिनै बाबु, एकैछिनै यो मान्छे आइरहेछ नि, यो मान्छेले मेरो नाम पनि नलिनु अनि म यहाँ छु पनि नभन्नु है। अरूको ग्रह दशा हेर्ने मान्छे आज मेरै ग्रह दशा बिग्रेला जस्तो छ। है बाबु,
बाबु बखते अस्ति त म कुरो मिलाउँछु दारीबा भनेर दौडिया थिइस्, तैँले कुरो मिलाइछस्, मलाई एकदम खुसी लाग्यो। जो त दुलैले बुढी आमालाई बोकेर दौडेर रहेछिन्, यो देखेर मन बडा शान्त भयो क्या बाबु।
अब घरभित्रको कुरो मिलिहाल्छ नि त दारीबा।
मिल्नुपर्छ बाबु, मिल्नुपर्छ। होइन तैँले अहिले यो हातमा के लिएर आयो?
यो दारीबा कस्तुरीको दाँत।
कस्तुरीको दाँत रे, खोइ ल्या त ले। थुक्क मोरा, कुन चाहिँ भात माराले भने यो कस्तुरीको दाँत? यो त कुकुरको दाँत पो त, थुक्क मोरा हातमा लिइरहेको छ यो। ए अनि बाबु जोस्, आमाले तैँले यसै गरी राम्रो गरेछ है बाबु, आमाको आशीर्वाद मिल्छ, मलाई एकदम आनन्द लागिरहेछ बाबु। अनि बाबु केरा यति हो, केरा यति हो बाबु?
यति हो दारीबा, यति हो।
हत्तेरिका, आमालाई राम्रो गरेछ है बाबु। ल म लागेँ।
फेरि कहाँ कहाँ फालेको होला नि।
बर्बाद भयो नि, तिम्रा गाला साला रन्किने गरी हान्दिउ।
अब जबरजस्ती खोसेर फ्याँकिदिए।
हत्तेरी कस्तो बर्बाद हो। लौ न कहाँ पुगिरहेछ खोज्नु न भा, त्यो दाँत भएन भने त मेरो त धन्दै चौपट हुन्छ भने। लौ न खोज न कहाँ होला।
खोज्दै त छु नि।
ल हेर, यो सुन्तली पनि यतै पो आउँदै रहेछ।
हेर बाबु, म फेरि भित्र जानुपर्ने हो आज, मलाई बाहिर बस्नु त्यति राम्रो छैन क्या, खोज्दै गर है, आइहाल्छु।
हुन्छ गुरु, म खोज्दै गर्छु।
ए बहाते दाई, धुर्मुलाई कतै देखा हो त?
छैन त बहिनी, आज त मैले धुर्मुलाई देखेको।
ए प्रभु, बिहानदेखि यहाँ मान्छे कता चाहिँ मुन्ट्या होला नि त, होइन कति सताउन सक्या होला मलाई। म भाउजूले पो देखाएको थिएँ कि। भाउजू, ए भाउजू,
होइन, छैन छैन, भाउजू छैन, हेल्पपोस्ट गएकी छ भाउजू आज।
ए हेल्थ पोस्टमा गएकी थिइन् त। हे प्रभु, यो धुर्मु त म।
गुरु भेटियो।
म त तलै पुगेछु, रोक्नु पर्दैन।
यहाँ गुरु,
हरि ओम तत्सत नारायण काशी काशी के लौरो समात्दैन, स्वादले हाँस्नै पाएको छैन क्या दाँत नभएर।
भन्ज्याङको लाकुरी काटे पलाउला के
ओइ बाले भने 36% बिर्सेलास् रे।
के का 36% नि? तेरो बाको 36% र साउसहित मैले तिरिसकेको होइन, तिरिसकेपछि पनि के का 36%?
म त कस्तो बिर्सिन्छु भने तेरो अनुहार त देख्नै हुँदैन, त्यही 36% सम्झिहाल्छु। ओइ साँच्ची सन्चै हो?
सम्झिन्छस्? सन्चै हो, छोड बाटो, मलाई कति हतार।
कस्तो सडेको केटो भने बोल्दा पनि साह्रो।
मुख नछाडै केटी, भेटलिस दुई थप्पड अनि थाहा पाउलिस्।
हेलो, अँ बुढी भन्न भन्। अँ यता सबै ठिक छ, अनि त्यता सबै ठिकै छ? सबैलाई आराम हो? ए ल ल, अनि त्यहाँ अहिले धान कति भयो?
ए 40 मुरी भयो।